प्रदेश सरकार आइसकेपछि हामीले प्रदेश सरकारलाई चाहिँ फेरि त्यो इज्जत दिन चाहिँ हामी चाहिँ गरिरहेको छौँ। म चाहिँ तपाईँको त्यो हिम्मत गरौँ, हामीले हिम्मत गरौँ, प्रदेश सरकारलाई पनि तपाईँको हामी भन्दा माथिका दुईवटा सरकारलाई हामीले समान रूपमा, अझ हामीसँग चाहिँ हजुरको प्रदेश सरकार धेरै नजिक हुने भएको भएर यो कुरामा चाहिँ विभेदलाई चाहिँ स्थानीय सरकारहरूले चाहिँ अन्त्य गर्नुपर्छ भनेर मैले चाहिँ एक दुई ठाउँमा आवाज पनि उठाएको थिएँ। त्यो चाहिँ हजुरको नीतिगत व्यवस्थै गर्नुपर्छ जस्तो लाग्छ मलाई हजुरहरू आउँदाखेरि, किनभने त्यो त हजुरको सङ्घीयता हामीले कानुनमा बनायो तर चाहिँ व्यवहारमा चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गरेनौँ। जब चाहिँ हामी एउटा तल्लो जनतासँग प्रत्यक्ष सरोकारमा बस्ने सरकारले नै तपाईँको चाहिँ सङ्घीयतामा आफूलाई अधिकार मात्र खोज्छौँ र अरू चाहिँ हजुरको फेरि त्यही तपाईँको संविधानले परिकल्पना गरेको अर्को सरकारलाई चाहिँ त्यो खालको चाहिँ इज्जत दिन चाहिँ हामी चाहिँ गराउँछौँ भने सङ्घीयता चाहिँ हजुरको संस्थागत हुँदैन। त्यो कुराको लागि चाहिँ म हाम्रो माननीय प्रदेश प्रमुखज्यू र श्रीमान प्रदेश सचिवज्यू लगायत तपाईँहरू सम्पूर्णलाई चाहिँ यसलाई चाहिँ बहस पैरवी गर्नुको लागि विशेष अनुरोध गर्दै तपाईँहरूको उपस्थितिले हामी पनि एकदमै खुसी भएका छौँ। एकदमै।
सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू, वार्डसँग सम्बन्धित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यो पालिकाले हामीलाई हिँड्दा हिँड्दै यसो सम्मान गर्ने एउटा कार्यक्रम पनि बनाएको रहेछ। हिँड्दा हिँड्दै उहाँको कर्मचारीबाट यो जानकारी प्राप्त भयो। हामी मेरो कार्यालयको उपसचिवज्यूको बुवा यादलाल यहाँहरूकै मतदाता, उहाँको निधनप्रति दुःख व्यक्त गर्न, श्रद्धाञ्जली व्यक्त गर्न, समवेदना व्यक्त गर्न भन्ने चाहिँ उद्देश्यका साथ हामीहरू यहाँ आएका थियौँ। र यहाँहरूले जो यस्तो तरिकाको सबैसँग भेटघाट हुने पनि मेसो पनि परेको दिन रहेछ। यो अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू निर्वाचित जनप्रतिनिधिहरू तपाईँको आधा वर्ष गइसक्यो, आधा वर्ष बाँकी छ। यो आधा वर्ष तपाईँहरूले धेरै राम्रो काम गरिरहेको छ भन्ने कुराहरू अहिले सचिवजीबाट मैले जानकारी प्राप्त गरेँ। यो उत्कृष्ट चाहिँ पालिका बनाउन यहाँहरू सफल हुनुभएको रहेछ। यो सन्दर्भ पनि यहाँलाई धेरै धेरै धन्यवाद। आउने निर्वाचन यो राज्यका तीनवटा तह मध्येको नितान्त जनताहरूसँग एकाकार हुने, साँझ बिहान जहिले पनि 24औं घन्टा जनताले सम्पर्क गर्ने कार्यालय चाहिँ भनेको स्थानीय सरकार हो। यहाँ जनताले सबै चिज सरोकार राखेका हुन्छ। राष्ट्रसेवक कर्मचारी पनि यहाँ सेवारत हुनुहुन्छ। धेरैभन्दा धेरै जनताको आवश्यकतामा ध्यान पुर्याउनलाई त उत्कृष्ट बन्नुभयो, अझ पनि धेरै ध्यान पुर्याउनुहुनेछ। सुरुमा सङ्घीय सरकार गठन भइसकेपछिको पहिलो नारा सिंहदरबार दरबार घर दैलोमा भन्ने नारा हो। मान्छेहरू केही कामको निमित्त चाहिँ धेरै टाढा टाढा सिंहदरबार पुग्नु पर्थ्यो, धेरै खर्च हुन्थ्यो, काम सानो, खर्चको मात्रा धेरै, समय धेरै खर्च हुने, जो त्यहाँ गएर सानो काम हुन्थ्यो त्यो काम त यहाँनिर मजाले चाहिँ चार कदम हिँडेरै सेवा प्राप्त गर्ने, यो तपाईँ हामी सबैले लडेर प्राप्त गरेको चिज हो। यो सबैमा यसको चाहिँ जस सबैलाई, मलाई पर्ता होइन, सबैलाई आफ्नो आफ्नो उमेरको सबैले सहयोग गरेका छ। कसैले बेसी गरे होला, कसैले कम गरे होला। बेसी काम गरेको मान्छेलाई चाहिँ सहयोग, कम काम गरेको मान्छेले अवसर पाएकोले सहयोग नगरिदिएको भए त बेसी गर्ने गर्दैन थियो नि। त्यस कारण यो सबैको योगदान हो। यसलाई बचाउन पनि धेरै मिहिनेत गर्नुपर्छ र यसरी तपाईँहरूलाई धन्यवाद। यो पहिलो।